हरिओम। उपस्थित मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। आज हाम्रो यहाँ इन्दिरा भण्डारीज्यूलाई मैले देखिराखेको छु। उहाँ को हुनुहुन्छ? अघि एकचोटि भिडियो खोल्नु भएको थियो, खोल्नु भएको छैन अहिले। बाँकी हामी सबै नयाँ। अनि जेटी ब्लेड भनेर उहाँले भिडियो खोल्नुहुन्न, सधैँ सधैँ आइराख्नु भएको छ। रियलमी C33 भनेर सायद यहाँ रञ्जना दिज्यू हुनुहुन्छ, उहाँको यही नामबाट कहिले आइराख्नु भएको छ। नाम आफ्नो कसलाई नाम खोलिदिनु, नाम चाहिँ चेन्ज गर्न लगाउनु भयो हुन्थ्यो र भिडियो खोल्नु भएको छैन, मैले अन्दाजले भने नहुन पनि सक्नुहुन्छ। ल है त, यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब हामी एकले अर्कालाई त एकदम उत्साहका चाहिँ साथ ताली पड्काएर एकले अर्कालाई स्वागत गरेर गरौँ। आहा है, पुरै हामी कति सौभाग्यशाली, कति भाग्यमानी है, हामी दुरुस्त भएर फेरि पनि यो प्रयोगशालामा जुट्न पायौँ। एकले अर्कालाई एकदम अहोभाव प्रकट गरौँ। र आज 2082 सालको पौष 17 गते, तदनुसार हाम्रो आफ्नै राष्ट्रिय सम्वत 1146 को आज पोइलाथो महिनाको त्रयोदशी तिथि है। र तदनुसार हाम्रो इस्वी सम्वत आज नयाँ दिन सुरु भएको दिन 2025लाई हामीले बिदा गरेर 2026मा हामी आइपुग्यौँ। आज पहिलो जनवरी, फर्स्ट जनवरी। र त्यसो हुँदाखेरि म सबभन्दा पहिला आजको यो पुस 17 गतेको पनि अब हाम्रो एउटा अलिकति महत्त्व दिइराख्नु भएको छ हाम्रो अब देशमा कि आज चाहिँ केही वर्ष 8-9 वर्ष अगाडिदेखि चाहिँ एउटा आफ्नो देशको चाहिँ राष्ट्रिय पोसाकको अलिकति महत्त्व चाहिँ दिनुपर्छ भन्ने हिसाबले एउटा चाहिँ सचेत गराउने एउटा पहिचान, नेपालीहरूको पहिचान दौरा सुरुवाल र गुन्यु चोलोलाई राष्ट्रिय पोसाक बनाउनु पर्छ भनेर चाहिँ त्यो एउटा अभियान स्वरूप अहिले चाहिँ सरकारले पनि त्यसलाई चाहिँ एक हिसाबले घोषणा गरिसकेको छ। तर पनि अहिले हाम्रो 7वटा प्रदेशमा आफ्ना आफ्नै खालको चाहिँ प्रदेशहरूले आफ्नै राष्ट्रिय पोसाक चाहिँ बनाउन सक्ने भनेर त्यो खालको पनि एउटा अलिक लचिलो पनि नीति लिएको चाहिँ छ। र सँगसँगै आज टोपी दिवस पनि रहेछ है, त्यसैले मैले आज टोपी पनि लगाएको छु, राष्ट्रिय पोसाक पनि लगाएको छु, याद गर्नु होला है। मैले आज अलिकति यो एउटा सन्देशमूलक बनाउनको निम्ति है म एउटा, अनि सँगसँगै आज त्रयोदशी तिथि महादेवलाई एकदमै मनपर्ने होइन, भगवान् आराध्य देव होइन, हाम्रो देवका पनि देव महादेव, उहाँको स्तुति गर्ने, उहाँको आराधना गर्ने दिन आज चाहिँ प्रदोष व्रत। र त्यसैले मैले आजको हाम्रो यो अनुष्ठानलाई यो शिव गायत्री मन्त्रबाट मैले चाहिँ सुरु गरेर हजुरहरूलाई मैले चाहिँ स्वागत गरेँ। र यस सँगसँगै म यो सबै प्रदोष व्रत, राष्ट्रिय पोसाक दिवस, टोपी दिवस र यो नयाँ वर्ष सबैको एकमुष्ट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र सदा झैँ एउटा गुरुवाणीलाई मैले लिएर आएको चाहिँ छु। आजको दिव्य वाणी छ हाम्रो श्रद्धेय परम श्रद्धेय भानु गुरुदेव के भन्नुहुन्छ, के सदा रहन्छ र के अस्थायी, यो थाहा पाउनु नै प्रथम एवं अन्तिम ज्ञान हो। हेर्नुहोस् त, कुनै पनि कुरा निरपेक्ष हुँदैन रहेछ, त्यही अन्तिम पनि हुँदो रहेछ, त्यही प्रथम पनि हुँदो रहेछ। हेर्नु है त, भनेपछि जुन कुराको अर्को विकल्प चाहिँ छैन, निर्विकल्प चाहिँ छ र त्यो अविनाशी चाहिँ छ र त्यो कहिले पनि चाहिँ त्यो अब सकिँदैन, हराउँदैन, त्यो भनेको नै परम सत्य हो। त्यो परम सत्य त्यही प्रथम हो र त्यही अन्तिम पनि हो भन्ने जुन यो ज्ञान हामीले चाहिँ हामी जब प्राप्त गर्छौँ हाम्रो यो अभ्यासबाट, हामी चाहिँ होइन यो हामीले चाहिँ दिनदिनै गरिरहेको चाहिँ यो अध्यात्मको यो साधनाबाट हामीले चाहिँ मुख्य बुझिरहेको चाहिँ त्यो परम सत्य, त्यो नै अन्तिम चाहिँ पनि हो र प्रथम ज्ञान हो भने जब हामी दिव्य नवव्रतको पनि हामी पहिला चाहिँ सत्यताको बारेमा हामीले चाहिँ चर्चा गरेको थियौँ त। हामी चाहिँ सत्य बोल्ने, सत्यको पक्षमा चाहिँ कुरा गर्ने, सत्यलाई चाहिँ सोच्ने, सत्य भनेको त्यो एकदम निर्विकल्प हुन्छ, त्यो अजर अमर हुन्छ, त्यो अविनाशी हुन्छ, त्यो अभेद्य हुन्छ भने यसलाई अब कति कुराले यसलाई चाहिँ अब हाम्रो चाहिँ अब गीतामा हाम्रो चाहिँ कृष्ण भगवानले अर्जुनलाई यसको बारेमा कति कुरा चाहिँ बताउनु भएको चाहिँ छ। त्यहीबाट हामीले पनि यो चाहिँ अध्यात्मको चाहिँ यो अलिअलि ज्ञान हामीले पनि प्राप्त गर्दै गर्दै अगाडि बढिरहेको छौँ। त्यसो हुँदाखेरि सबभन्दा पहिलो यो हाम्रो मुख्य अध्यात्मको मुख्य चाहिँ बिन्दु, प्रवेश बिन्दु नै यही नै हो, प्रवेशद्वार नै। त्यो सत्यलाई त्यही पत्ता लगाइसकेपछि अनि त्यसैमा हामी चाहिँ पुरै हामी चाहिँ समर्पित भएर अगाडि बढ्ने हो। र त्यही सँगसँगै अब हामी यो चाहिँ साधना गरिरहँदाखेरि चाहिँ हामी आफ्नो चाहिँ शरीरलाई साधनाको निम्ति स्वस्थ बनाउनु पर्ने हुन्छ। त्यसको निम्ति हामी चाहिँ रोगमुक्त हुनुपर्ने हुन्छ। र त्यसकारण हामीले गरिरहेको चाहिँ साधना भनेको चाहिँ के हो भने प्रिभेन्सनको लागि हो। Prevention is better than cure. हामी हाम्रो रोग निको पार्नको निम्ति हामी यो साधना गरिरहेको मात्रै होइन कि हामी भर्सक चाहिँ रोगै लाग्न नदिनेको निम्ति हामी चाहिँ यो दिनैपछि हामी यो होइन यस्तो जाडोमा पनि हामी अल्छी नगरिकन आएर हामी यसरी अनुष्ठानमा जुटिरहेको चाहिँ छौँ। र त्यसको निम्ति आज हामी के गर्दैछौँ भन्दाखेरि चक्रनाद ध्यान विधि गर्दैछौँ। चक्रनाद भनेको यहाँ दुईटा कुरा, चक्र हाम्रो चाहिँ शरीरको चाहिँ चक्रको अलिकति हामी चाहिँ परिचय, हामी त्यसको थोरै चाहिँ केही साधना गर्ने चाहिँ छौँ। यसको चाहिँ बारेमा त बढी अब हाम्रो गुरुदेवहरूसँगकै चाहिँ सान्निध्यमा गएर यसको बारेमा हामीले चाहिँ अब सहभागी भएर अलिकति अब यसको चाहिँ साथ दिने कोर्स छ जीवन विज्ञानको, यसमा सहभागी हुने जो जो मित्रहरू हुनुहुन्छ उहाँहरूलाई यसको बारेमा बढी चाहिँ जानकारी छ। र चक्र भनेको हाम्रो चाहिँ यो जीवनमा मुख्य चाहिँ आधार नै त्यही चक्र हो। हाम्रो चाहिँ जीवनको चाहिँ यो चाहिँ सबै चाहिँ भनौँ न, हामी सुखी हुने, दुःख हुने, रोगी हुने, निरोगी हुने सबै यो चक्रकै कारणले हो। भने यसको बारेमा अझै विशद हामीले अध्ययन गर्नको निम्ति हामीले चाहिँ चक्र विज्ञानमा हामीले चाहिँ जोडिनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि तैपनि अब हामी हाम्रो चाहिँ यो प्रयोगशालामा थोरै यसको बारेमा सामान्य एउटा परिचयात्मक हामी एउटा अभ्यासहरू गर्ने गर्छौँ। त्यही अनुसार आज हामी चक्र प्राणायाम गर्छौँ 15 मिनट, त्यसपछि उद्गीत प्राणायाम गर्छौँ। त्यही हो नाद, ओमकार भनेको त्यही नै हो, जुन हामी ओम भनेर हामी चाहिँ दिनैपछि हामी अब गरिरहन्छौँ अभ्यास, त्यही ओमकारलाई अझै हामी आज अझै धेरै लामो समय लगाएर हामी चाहिँ त्यो साधना गर्नेछौँ ओमकारको। अनि त्यसपछि ऊर्जा ध्यान, ऊर्जा ध्यान पनि त्यही आज हामी त्यही ओमकारकै ऊर्जा ध्यान गर्न जानेछौँ। र यसो गरिरहँदाखेरि सबभन्दा पहिले हामीले अलिकति थोरै म यहाँ नयाँ मित्रहरू कोही हुनुहुन्छ भने म थोरै चक्रको बारेमा, यो सेतो देखिएको हेर्नु त एकचोटि, यो हाम्रो सूक्ष्म शरीर हो, यो हाम्रो आँखाले देखिँदैन है, यो हेर्नुहोस् है, यो आँखाले देखिँदैन, यो ऊर्जा शरीर हो, यसलाई सूक्ष्म शरीर हो। त्यसमा यहाँ यो 7वटा रङहरू देखिएको छ, यही हो हाम्रो चाहिँ चक्र भनेको। यो हाम्रो मेरुदण्डको चाहिँ यो सिधा हेर्नुहोस्, मेरुदण्डमा यो तलको यो मूलाधार चक्र हो, यसपछि यो स्वाधिष्ठान चक्र हो, यो मणिपुर चक्र हो, यो हृदय चक्र हो, यो विशुद्धि चक्र, यो आज्ञा चक्र र यो सहस्रार चक्र। आज हामी यो चाहिँ 7वटा चक्रलाई सम्झी सम्झी त्यसलाई चाहिँ हामी समय मिलाएर, बराबर समय मिलाएर हामी 15 मिनट यसको साधना गर्ने चाहिँ छौँ है। म यसको अहिले त्यसपछि अब हामीलाई यति गरिसकेपछि हामीलाई के फाइदा हुन्छ त भनेर पनि अब हामीलाई यहाँनिर हामीले सधैँ सधैँ चर्चा गरिरहेको छौँ यो चक्रनाद ध्यान विधिको यसको लाभहरू भनेर। है यसरी यो हाम्रो मुख्य रूपमा हाम्रो चाहिँ 7वटा चक्रहरू चाहिँ एकदम चाहिँ सक्रिय हुने, एकदम क्रियाशील हुने। त्यसपछि हाम्रो मेरुदण्ड र स्पाइनल कर्ड भनेको चाहिँ यो हाम्रो जुन ढाडको हो यो एकदम बलशाली तेजिलो हुने। त्यसपछि कुण्डलिनी ऊर्जा चाहिँ माथि उठ्ने र जसले गर्दाखेरि हाम्रो चाहिँ शरीरका सम्पूर्ण हाम्रा चाहिँ अब जति पनि हाम्रा प्रणालीहरू छन्, जति पनि अङ्ग प्रत्यङ्गहरू छन्, ती सबै चाहिँ स्वस्थ हुने। त्यति मात्रै होइन, यो आजको चाहिँ यो ध्यान विधिमा मुख्य रूपमा चाहिँ यो नादको अझै छुट्टै महत्त्व चाहिँ छ। यसको बारेमा भरे म यसलाई चाहिँ साधना गर्ने क्रममा यसलाई बताउँदै जानेछु। र यसरी आज हामी एउटा चक्रनाद ध्यान विधिलाई पुराका पुरा हामी चाहिँ एकदमै हामी पुरै समर्पित भएर एकदम हामी चाहिँ तन मन पुरै हाम्रो चाहिँ पुरै चाहिँ शरीर र मन एकै ठाउँ राखेर हामी यो साधना गर्नेछौँ। र त्यसो हुँदाखेरि यसको निम्ति सबभन्दा पहिले हाम्रो अलिकति यो मेरुदण्डलाई अलिकति सक्रिय बनाउनको निम्ति मैले चाहिँ सजिलो एउटा चाहिँ झन्डै 15 मिनट लाग्छ, त्यसको चाहिँ एउटा सजिलो चाहिँ नयाँ साङ्गीतिक योग लिएर आएको चाहिँ छु है। अब मैले त्यो नयाँ साङ्गीतिक योग गरेर हामी त्यसपछि यो चक्रको हामी साधना गर्नेछौँ। मैले आजको विधिको बारेमा यति कुरो गराएँ। हरि ओम।